सौहार्दपूर्ण वातावरणमा आइतबार साँझ प्रारम्भ भएको एभिन्युज खबरको सकस राजनीतिबाट निर्धारित समय नसकिँदै सहभागी उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादव बाहिरिएका थिए। कार्यक्रमको सुरुवातमै मलिन देखिएका यादव कार्यक्रम प्रस्तोताले राखेका प्रश्नमाथि असहमति जनाउँदै प्रत्यक्ष प्रसारणकै क्रममा स्टुडियोबाट बाहिरिएका हुन्। नेपाल सरकारसँग जोडिएका प्रश्नको जसोतसो जवाफ दिएका यादवले भ्रष्टाचारबारे सोधिएको प्रश्नमा भने गम्भीर आपत्ति जनाएका थिए।
अब भ्रष्टाचारको कुरातिर जाउँ त अलिकता, के भइराखेको छ मुलुकमा? तपाईँ त सरकारमा हुनुहुन्छ, भ्रष्टाचार के भइरहेको थाहा छ?
के भइरहेछ थाहा छैन।
वाइट बडीमा के भयो, चिनीकाण्ड के भयो, सुनकाण्ड के भयो, यी काण्डै काण्डमा सरकार किन यति लिप्त छ?
होइन, अब त्यसका प्रुफहरू लिएर आउनुहोस्, ती काण्डहरूका सरकारले कारवाही गर्छ।
ए प्रुफ नेपाली मिडियाले ल्याइदिनु पर्यो, छैन सरकारी निकायहरू, सरकारी निकाय छैन भने नि हावामा पटक्कै छैन मन्त्रीज्यू।
अन्त हावामा बहलमा हुन्छ। सुन, अब हावा तालमा सुन न, हावा तालमा गरिएको प्रचारित सुन न पहिला, सुन सुन पहिला, होइन सुन सुन होइन सुन, हावादारी कुरा गरेर हुँदैन।
तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोधिदिनु, तर हावा तालमा प्रचार गरे होइन है। वाइट बडी हावादारी हो।
सुन सुन पहिला हावा त्यो भने जुन त्यसका जाँचहरू हुन्छन् प्रक्रिया गरेर जान्छ, तर हावादारी कुरा गरेर यसमा के हो यसमा के हो भनेर हुँदैन, होइन?
त्यो जाँच गर्नेलाई निकममा किन बनाएको, संसदीय समितिलाई किन पङ्गु बनाएको, के गरे यो?
किन जाँच गरिरहेछ त, समिति बनाएको छ न, होइन?
खै कहाँ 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 मलाई देखाइदिनुहोस् त, दर्शकलाई भनिदिनुहोस् त एकचोटि।
किन भइरहेछ, जाँच भइरहेछ समिति।
त्यस लगत्तै सरकार र उसका कार्यक्रम प्रभावकारी हुन नसकेको भन्दै सोधिएको प्रश्नमा अध्यक्ष यादवले बकवास शब्दावली प्रयोग गर्दै जवाफमा आक्रोश व्यक्त गरेका थिए।
पहिलो कुरा के हो भन्दाखेरि नि, तपाईँको भनेको कुराहरू अहिले यदि प्रेस स्वतन्त्रता नभएको भए तपाईँले यसरी बोल्न पनि सक्नुहुन्थेन।
घाँटी निमोट्ने प्रयास त भइराखेको छ नि त होइन?
सुन्नु सुन्नु, अब प्रयास भएको छ कि त्यसलाई सुदृढ गर्ने भएको छ, त्यो आफ्नो ठाउँमा छ। प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता जति अहिले छ नि, विगतमा थिएन।
विगतमा थियो, अहिले बिस्तारै घाँटी निमोट्ने काम भइराखेको छ।
विगतमा हामीले धेरै तानाशाही व्यवस्थाहरू भोगेका छौँ।
ए हामी तानाशाही व्यवस्थासँग हामी दाँजिराखेका छैनौँ,
सुन्नुहोस् न, फेरि बकवास नगर्नुहोस् न, राम्रो छ होइन?
बकवास त यो सरकारले गरिराखेको छ।
सुन्नुहोस् न, पहिला तपाईँलाई ढङ्गले बोल्नुहोस् न। हामीले त के छ भन्दाखेरि निरङ्कुश राजतन्त्रसँग लड्यौँ, हामीले पञ्चायत व्यवस्था लड्यौँ।
मर्यादित सञ्चार माध्यमको कार्यक्रममा सहभागी हुन आएका यादवले प्रस्तोताको प्रश्नको प्रतिकार गर्दा प्रयोग गरेका शब्दावलीले उनको स्तर मापन गरेको प्रतीत हुन्थ्यो। त्यस लगत्तै प्रस्तोताले कार्यक्रमलाई विषयान्तर दिँदै फोरम र नयाँ शक्तिबीच हालै भएको एकीकरणबारे प्रश्न राखेका थिए।
तपाईँको दल होइन, सङ्घीय समाजवादी फोरम पूर्व दल र नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी नेपाल बन्यो। पहिला तपाईँलाई शुभेच्छा शुभकामना।
धन्यवाद।
तर यसले नेपाली जनतालाई के दिन्छ?
अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ
हामीले पनि राजनीतिक रूपले चेतनशील बनाउने हो, होइन?
होइन? तपाईँले देश परिवर्तन गर्ने।
सुन्नु बताइछ बनाउने हो, होइन? अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन्नु पहिला, सुन्नु, पहिलो कुरा त यसो, पहिलो होइन, सुन्नु, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्, होइन?
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नु होला, हामी एकदम शिष्ट छौँ।
एकदम चाहिँ सुन्नु सुन्नु, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ।
प्रस्तोताको प्रश्नमा प्रतिप्रश्न गर्दै उनले मिडियाले नेपाली जनतालाई के दिएको छ भन्दै अमर्यादित शैली प्रस्तुत गरेका थिए। त्यही प्रश्नमा कार्यक्रम प्रस्तोता सुशील पाण्डे र मन्त्री यादवबीच सवाल जवाफ भएको थियो। प्रस्तोताको प्रश्नको जवाफ दिन अस्वीकार गरेको भन्दै सर्वत्र आलोचना खेपेका मन्त्री यादवको कार्यक्रममा उनले देखाएको अमर्यादित व्यवहारका कारण निकै निन्दा भएको छ। सरकारका जिम्मेवार मन्त्री नै सञ्चार माध्यमको सामना गर्न नसकेर एकाएक स्टुडियोबाट बाहिरिनुले सरकार कति गैरजिम्मेवार छ भन्ने प्रश्न आएको छ। विभिन्न विधेयक मार्फत प्रेस स्वतन्त्रतालाई संकुचन गर्न खोजेको सरकारका एक शक्तिशाली मन्त्रीले नै देखाएको व्यवहारले यो सरकार मिडियाप्रति कति पूर्वाग्रही छ भन्ने प्रश्न भएको छ।